आदरणीय श्रोता एवं दर्शकवृन्द, नमस्कार। नेपाली लोक संस्कृतिमा पछिल्लो पटक निकै चर्चाको शिखरमा आउनुभएका, विशेष गरी मगरी लोक संस्कृतिमा आधारित गीत गाएर निकै चर्चा कमाउनुभएका प्रसाद खप्तडी मगरको पछिल्लो खुर्पेटोमा आसी नामक लोक दोहोरी गीत अहिले साह्रै चलेको छ। पछिल्लो समयमा नाम र दाम कमाउने र देश विदेशमा घुम्ने बहुचर्चित कलाकार हुनुहुन्छ प्रसाद खप्तडी मगर। गुल्मीको लिम्घामा जन्मिनुभएका प्रसाद खप्तडी मगर आज हामीसँग हुनुहुन्छ।
धेरै धेरै धन्यवाद।
के छ अहिलेको, के गर्दै हुनुहुन्छ चाहिँ?
के गर्न अब धेरै थोरै भए पनि प्रोग्रामहरूमा हिँड्ने, यही साङ्गीतिक यात्रामै डुबिरहेको अवस्था छ, डुब्ने क्रम जारी छ।
म सुरुमै यो तपाईँको पछिल्लो एल्बमको एक टुक्का गाउन म अनुरोध गर्छु। म तपाईँलाई चाहिँ धेरै अहिले मिडियामा एकदम भाइरल भएको छ होइन, त्यहाँबाट
अहिले यो गीत खुर्पेटोमा हाँसी बहुचर्चित सर्जक गायक बसन्त थापाको लय शब्दमा देवी घरती र मेरो आवाजमा बजारमा आएको छ, जुन दर्शकहरूले चाहिँ धेरै माया गरिदिनु भएको छ। त्यो गीत सुनाउन चाहन्छु। ओ घामले डाँडा नकाटेसम्म दिन बितेको थाहा हुन्न अचम्म, खुर्पेटोमा आसी तिमी र म भए यो जिन्दगी बित्छ हाँसी हाँसी। घामले डाँडा नकाटेसम्म दिन बितेको थाहा हुन्न अचम्म, खुर्पेटोमा आसी तिमी र म भए यो जिन्दगी बित्छ हाँसी हाँसी। तिमी र म भए यो जिन्दगी बित्छ हाँसी हाँसी।
के छ यो गीतले, यो गीत जब बाहिर आयो त्यसपछि आम श्रोताहरूको दर्शकको प्रतिक्रिया कस्तो छ?
हजुर,
तपाईँ आफै मोडल गर्नुभएको छ, आफै खेल्नु भएको छ, एकछिन खेल्नु भएको छ?
पहिलोचोटि नाच्ने प्रयास पनि गरेको छु। सकेसम्म आफै नै अगाडि आउनुपर्छ भन्ने किसिमले प्रयास मात्रै गरेको यसपालि। गीत मलाई एकदमै मनपर्ने सर्जक बसन्त थापाले बनाउनु भएको, दाइले बनाउनु भएको गीत मैले पहिलोचोटि गाउन पाएको छु र थेगो अनि लय मलाई पनि अत्यन्तै मन परेको हो र दर्शक श्रोताहरूबाट पनि राम्रो प्रतिक्रियाहरू आइरहेको छ। टिपिकल गीतलाई थोरै फ्युजन एरेन्जबाट प्रस्तुत गर्ने कोसिस गरेको छु। त्यही पनि माया गरिदिनु भएको छ। युट्युबतिर पनि अहिले राम्रो गइरहेको छ। दर्शकहरूलाई यो मायाको निम्ति धन्यवाद व्यक्त गर्न चाहन्छु।
अलिकति विगत हेरौँ न, जस्तो को प्रसाद खप्तडी मगर होइन, तपाईँको यो साङ्गीतिक यात्रा कहाँबाट सुरु भयो अथवा अब तपाईँको आफ्नो बारेमा के भनिदिनुहोस् न हाम्रो श्रोता र दर्शकलाई चाहिँ।
मेरो जन्म चाहिँ लिम्गा, गुल्मी लिम्गामा भयो। बाबा तिलक बहादुर खप्तडी मगर र आमा पूर्णकला थापा मगर खप्तडी मगरको कोखबाट जन्मेको म। सानैदेखि गीत सङ्गीतलाई अत्यन्तै मनदेखि नै रुचाउने, सानैदेखि नै वनपाखा गर्दाखेरि नै गुनगुनाउने हिँड्ने गरेको मान्छे र स्कुल लेभलमा आउँदाखेरि पनि स्कुलमा पनि पढ्नेभन्दा बढी ध्यान चाहिँ मेरो यही सङ्गीतमय नै हुन्थ्यो मेरो। पछिल्लो समयमा मेरो गाउँ समाजमै घर परिवार नै त्यस्तो खालको एउटा संस्कृतिमय संस्कार संस्कृतिमै हुर्किएको कारणले गर्दा पनि मलाई चाहिँ धेरै त्यहाँबाट पनि प्रेरणा मिल्यो। मलाई चाहिँ जन्म दिँदाखेरि नै त्यही खालको गुण दिएर जन्माउनु भयो जस्तो लाग्छ मलाई।
तपाईँको झन्डै 70 सालदेखि अहिलेको बिचमै दर्जनभन्दा बढी गीतहरू निकालिसक्नु भएको छ होइन, आमासँग पनि गीत गाउनु भएको छ।
हजुर, मैले आमासँग पनि मैले गाएको छु एउटा सालेजो भाका, जुन हाम्रो गुल्मी, बागलुङ, स्याङ्जा, पाल्पा लगायतका क्षेत्रमा गाइने टिपिकल सालेजो भाका। पछिल्लो समय मैले एउटा आमाले पनि अब गाउँघरमा बस्दाखेरि अब पूजाआजा भोजभतेर हुँदाखेरि बाबा आमासँगै मैले अब रातिमा झ्याउरे बस्ने, सोरठी गाउने, नाच्ने पनि गर्थेँ मैले। र आमाको पनि मिठो स्वर भएको म यो क्षेत्रमा पनि लागेको, अनि आमाको पनि मिठो स्वर लाग्थ्यो मलाई होइन, अरूलाई त कस्तो लाग्छ होइन, पुरानै शैलीमा निकालेको छु।
त्यो एउटा टुक्का सम्झिनु त्यो गीतको चाहिँ।
जुनलाई नगने बैसले नभने, आकाशैभरि तारा नौलाखै ओ सालै जो जुनलाई नगने, बिराएले गीतमै गाए ओ सालै जो बैसले नभने, यस्तो खालको थियो।
दर्शकबिन, उहाँ हुनुहुन्छ पछिल्लो समयमा निकै चर्चा पाउनुभएका प्रसाद खप्तडी मगर। आज हामी पाल्पाको श्रीनगर एफएमको यो अडियो रेकर्डिङ स्टुडियोमा हामी भिडियो यो अन्तर्वार्ता गरिरहेछौँ। जस्तो तपाईँ यहाँसम्म आउँदाखेरिको धेरै उतार चढावहरू भयो होला होइन, अथवा ती समस्याहरू आयो होला, एउटा राम्रो कुराहरू आयो होला, त्यो बारेमा के सम्झौँ न हामी, त्यो केही बिर्सिँदा के देखिन्छ?
हजुर, उतार चढाव त धेरै नै आए। हुन त मलाई बाबा आमाले सुरुमा चाहिँ एसएलसी पास गरिसकेपछि छोरालाई चाहिँ टेक्निकल लाइन पढाएर अब एउटा जीविकोपार्जन गर्नको लागि सजिलो होस् भन्ने हिसाबले मलाई टेक्निकल लाइन सिएमए पढाउनु भएको। बाबा आमाको रहर, बाबा चाहिँ मेरो हाम्रो स्कुलमा चाहिँ हेडमास्टर हुनुहुन्छ। बाबाको आमाको चाहना चाहिँ छोराले चाहिँ स्वास्थ्य क्षेत्रमा चाहिँ केही गरोस् भन्ने चाहिँ चाहनाले सिएमए पनि पढाउनु भयो। सिएमए पनि मैले पास गरेँ र केही समय 2-3 वर्ष चाहिँ मैले मेडिकल पनि खोलेर बसेँ र सँगसँगै बाबासँगै पनि सँगै स्कुलमा पढाउने अवसर पनि पाएँ। र पछिल्लो समयमा जब यो साङ्गीतिक कुराले, सङ्गीतले चाहिँ मलाई भित्रैदेखि त्यो सङ्गीतको इच्छाले अलिकति नेटो काट्न लागिसकेपछि म चाहिँ यो क्षेत्रमा लाग्नुपर्छ भन्ने एकदमै ऊ आयो होइन। त्यसपछि त्यो कुरालाई पनि बाबा आमाको एउटा इच्छालाई पनि, त्यो बाबा आमाहरूको चाहनालाई पनि मैले पाखा लगाउँदै यो क्षेत्रमा हात हाल्ने कोसिस गरेँ। 69 सालमा एउटा एल्बम निकालेँ, सञ्जय पुन मगरको दाजुको लय शब्दमा देवी घरतिर मेरो आवाजमा हेर्नै हुन्न मैले भन्ने गीत निकालेको थिएँ। त्यसपछि गाउँकै सोरठी, सालैजो र दोहोरी गीतको सङ्ग्रह सिरफुल एल्बम बजारमा ल्याएँ। गाउँकै स्थानीय रूपमा चाहिँ भिडियो गरेर त्यहाँकै स्थानीय कुराहरूलाई नै देखाएर गाउँठाउँको प्रचार प्रसार पनि हुने अनि एल्बम निकाल्नको लागि चाहिँ आर्थिक कुरालाई पनि केही सहज हुने मलाई भएको कारणले गर्दाखेरि मैले गाउन पनि पाउने अवसर त्यहाँबाट पनि आउने भयो। त्यो कुराहरूलाई मैले अगाडि ल्याउनुपर्छ भनेर मैले त्यो सिरफुल एल्बम चाहिँ तयार गरेँ। र पछिल्लो समयमा काठमाडौँमै रहेर सङ्घर्ष गरिरहेको छु। नेपालका विभिन्न ठाउँहरूमा पनि राम्रै अब टिपिकल गीत गाउने भनेर चाहिँ बिस्तारै कुराहरू चलिराख्दो रहेछ, सुनिरहेको छु, त्यो खुसी लाग्छ।
अब फेरि अब कुनै गीत सम्झौँ न, तपाईँको मलाई एकदम लाग्ने चाहिँ यो सालेजो भाका,
ए त्यो बजारमा त आएको छैन।
ओके, त्यो
मैले अब सायद यो चैत वैशाखमै अडियो चाहिँ तयार भइसकेको छ, भिडियो गर्न बाँकी छ। यसमा पनि मेरो आमाले र मेरो आमाको बुहारीले साथ दिनुभएको छ मलाई।
ए आमाले आमाको बुहारीले।
आमाको बुहारीले साथ दिनुभएको छ।
ओके,
यो पनि टिपिकल भाका हो। मैले सेकेन्ड टुक्का गाउँछु है त।
स्योर।
सेकेन्ड टुक्का त्यो गाउँमा एकदम चल्ने त्यो टिपिकल ओड छ कि, त्यसलाई प्रस्तुत गर्न चाहन्छु। हिमालमा डाँफे छ भन्ने गीत हो है। ओ कि खायो मैले हो तिन पाने साल जोया, कि खाँदै खाएन, कि खाँदै खाएन। ओ कि लायो माया हो जुग जाने साल जोया, कि लाउँदै लाएन, कि लाउँदै लाएन। हिमालमा डाँफे छ तराईमा मैना, दुई दिनको जिन्दगी लैजानु केही छैन। हिमालमा डाँफे छ तराईमा मैना, दुई दिनको जिन्दगी लैजानु केही छैन। यस्तो टाइपको बनाएको छु। लास्टमा मलाई यो पनि टिपिकल ओड नै हो। ओ मायाको सम्झना आइरहन्छ सधैँ, यो जोबान अरूलाई नदिए म छँदै। मायाको सम्झना आइरहन्छ सधैँ, यो जोबान अरूलाई नदिए म छँदै। यो ओडले चाहिँ मलाई एकदमै छोएको, टिपिकल ओडले।
अब प्रसाद खप्तडी मगरको भावी योजना सम्झौँ न, भावी तपाईँको योजना प्लान, अब यो गीत सङ्गीत क्षेत्रमा चाहिँ के छ तपाईँको?
भावी योजना चाहिँ अब वर्तमानलाई चाहिँ राम्रै ठिकै भइरहेको छ। र अहिले पछिल्लो समयमा चाहिँ युवा पुस्तामा टिपिकल गीतलाई अँगालेर मौलिक गीतहरूलाई चाहिँ अगाडि ल्याउने, प्रस्तुत गर्ने एउटा युवा पुस्ताको गायक भनेर पनि बजारमा चाहिँ धेरैले सम्झिनुहुन्छ। र मैले धेरै गर्न पनि बाँकी छ। मैले एउटा मौलिक गीतहरूलाई नै बेस बनाएर यही कुराहरूलाई पनि केही परिमार्जन गर्दै अहिलेको एउटा फ्युजन पुस्ता छ, त्यसलाई पनि सुहाउँदो, सुइटेबल तरिकाले मैले दर्शकहरूलाई टिपिकल कुराहरू त मैले धेरै नै दिनुपर्छ, धेरै नै दिन्छु मैले। सँगसँगै दर्शक श्रोताहरूको माग अनुसार मैले अन्य खालका गीतहरू पनि गाउने प्रयास गर्नेछु।
दर्शकवृन्द, पछिल्लो समयमा संस्कृतिमा आधारित गीत सङ्गीत गाउने र फरक किसिमको स्वरका धनी प्रसाद खप्तडी मगर हामीसँग हुनुहुन्छ। हामी अन्त्यमा आएका छौँ। अन्त्यमा आम दर्शक र आम श्रोतालाई यहाँको सुझाव, आग्रह यहाँको के रहन्छ?
अहिलेसम्म करिब 3-4 वर्षको मेरो साङ्गीतिक यात्रा सुरु गरेको 3-4 वर्ष मात्रै भएको छ। यो 3-4 वर्षको पिरियडमै यति धेरै अवसरहरू दिनुभएको छ, सबै सबै दर्शक श्रोताहरूलाई तपाईँहरूको मायाप्रति अत्यन्तै आभारी छु। र आगामी दिनहरूमा पनि मैले यस्तै मौलिक गीतहरूलाई चाहिँ अलि व्यापक रूपमा चाहिँ प्रस्तुत गर्दै अन्य गीतहरू पनि हजुरहरूको सामुन्ने ल्याउने कोसिस गर्नेछु। र केही सुझाव सल्लाहहरू पनि हुन सक्छन्, होइन? मप्रति अब केही सल्लाह सुझावहरू छन् भने मलाई सल्लाह सुझावहरू पनि प्रतिक्रियाहरू दिनुहोला भन्दै आजको यो अवसर, जुन अवसर दिनुभयो, देव दाइलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। सँगसँगै हाम्रो क्यामेरामा पनि रहनुहुने आदरणीय सरलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। पाल्पामा पहिलोचोटि सायद यो इन्टरभ्यू दिएको दाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मलाई माया गर्ने सबै सबैलाई एकमुष्ट रूपमा न्यानो मेरो पनि माया भन्न चाहन्छु।
अन्त फेरि खुर्पेटोमा आँसीको एक टुक्का जाने बेलामा चाहिँ।
मलाई चाहिँ मन परेको लेडिजको टुक्का छ कि। ओ तिमी मेरो मुटुको मान्छे, सबै थाहा छ के लाउँछे के खान्छे, खुर्पेटोमा आँसी। तिमी र म भए यो जिन्दगी बित्छ हाँसी हाँसी।
प्रसादजी, यहाँको धेरै धेरै सफलता कामना।
धेरै धेरै धन्यवाद हजुरलाई।
आदरणीय श्रोता एवं दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पछिल्लो समयमा निकै चर्चित बन्नुभएका लोक तथा दोहोरी गायक प्रसाद खप्तडी मगर। हस् त, आजलाई यति नै, कार्यक्रमबाट छुट्टिन्छौँ। नमस्कार।